भन आलुदम चाना आलुदम चाना लैराख मायाले लै लै कति राम्रो नाना।
कस्तो राम्रो गीत गायो है। अब म पनि यस्तै गीत गाउँछु है, सुन है त।
बल्ल बल्ल स्केल भेट्याएको के मैले, यो हार्मोनियमले भ्याएन, तपाईँको स्केलले हो।
हो, एकदम राम्रो, एकदम राम्रो। अब यसैमा मेरो पनि गीत जान्छ, सुन सुन न त्यहाँ सुन।
तिम्रो कहाँ खोज्नु फेरि स्केल? ल सुन सुन,
मादलु घुइ घुइ, मादलु घुइ घुइ। ए मिलन कति आउँछौ के, नआउ न लुइ लुइ।
भो गीत त हामी नै गाउँछौँ।
देख्यो बोरा च्यातेको जस्तो हो, बरफ बेच्ने जस्तो आवाजमा गाएपछि यस्तै हुन्छ पारा। अलिकति स्केल मिलाएर गाउनु पऱ्यो क्या, हेर्नु सर।
होइन, मलाई त बबिनाकै अगाडिको लाइन चाहिँ राम्रै लागेको थियो, फेरि एकचोटि सुनौ क्या हो।
सुन्यौ सुन्यौ सुन्यौ,
यो झेली पारा सर, या उसको स्केलै मिलेछ, मैले मिलाएको, म गाइदिन्छु। म
भयो भयो मिलन भयो।
होइन, एकछिन नराम्रो गीत सुनौ भनेर हो, राम्रो गाउनु त आउँदै हुनुहुन्छ नि।
अब मिलन हामीले थाहा पाइहाल्यौँ होइन, अब गीत चाहिँ उहाँलाई नै गाउन लगाउनु पर्छ।
हामीले थाहा पाएन, तिमीले थाहा पायो भने मैले त खासै राम्रै गाउँथेँ होइन।
हो, राम्रो गाउँछ।
तपाईँहरूलाई जुन तरिकाले मैले सिकाएको छु नि त्यही तरिकाले एकचोटि गाइदिनुहोस् त।
आलुदम चना, आलुदम चना, लाइराख माया नि लै छोटो सम्झना, लाइराख माया नि लै छोटो सम्झना।
छोटो सम्झना, देख्यो, यो हो नि मैले सिकाएको स्केल भन्नेको यसलाई भन्छ कि बुझ्यो।
देखे सुने पनि होइन, यसले पनि तिम्रो स्केल धान्दैन रहेछ मिलन, निकाल छोडिदेऊ, धानेन।
ल धानेन सर, यो धानेन भन्छ त, त्यस्तै हो।
अर्को दमाल धान्थ्यो कि।
यस्तो भयो सर, यो काठको परेछ फलामको भनेर ल्याएको, फलामकै काम आएछ त।
हो, अर्को पालि फलामको बनाएर लिएर आउनु है दाइ। र मिलन कार्यक्रम सुरु गरौँ अब चाहिँ,
कार्यक्रम सुरु गर्ने त हो नि, अब मैले नै सुरु गर्नुपर्ने हो दुवैजनाले है त।
होइन हामीले सुरु गर्नु पर्छ।
ल, welcome to Colgate Image Lok Kalakar Season 2 presented by Colgate Dental Cream.
Welcome to Colgate Image Lok Kalakar Season 2। र आज हाम्रा प्रतियोगीहरूले कोशी सभ्यताका गीतहरू गाउनेछन्।
नेपालका पूर्वी भेगका लोकगीतहरू मिठो ढङ्गबाट उहाँहरूले मञ्चमा प्रस्तुत गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। सुरुवातमा हाम्रा श्रद्धेय निर्णायकहरूलाई स्वागत गर्ने बेला भएको छ।
आज पनि हामीसँग हुनुहुन्छ वरिष्ठ लोक गायिका तारा थापा।
यसै गरी हामीसँग हुनुहुन्छ नेपाली मौलिक लोकगीतका सर्जक अनि गायक रमेश विजी,
यसै गरी हामीसँग हुनुहुन्छ नेपाली लोक गायक सर्जक तुलसी पराजुली।
र हामीसँग हुनुहुन्छ हाम्रो वाद्यवादन समूह संयोजक अनि मादले दाई सूर्यप्रसाद भूषाल।
यसै गरी हामीलाई हार्मोनियममा कोलगेट स्माइलको साथमा साथ दिँदै हुनुहुन्छ दिपेन्द्र सिटौला दाईले।
भन, अनि मेरै स्केलको के बाँसुरी बजाउँदै हुनुहुन्छ पावल राईले,
र यसै गरी सारङ्गीमा हामीलाई साथ दिँदै हुनुहुन्छ कमल कुमार विकलले।
र ठुलो मादल अर्थात् खी बजाउँदै हुनुहुन्छ सुनिल बर्देवाले।
र हामीलाई अक्टोप्याडमा साथ दिँदै हुनुहुन्छ भीम बर्देवाले।
र अब कार्यक्रममा पाहुनालाई निमन्त्रणा गर्ने बेला भइसकेको छ है।
को आउँदै हुनुहुन्छ दाजु?
जहिले मलाई थाहा हुनुपर्ने, अलिकति गीत गाइदिन्छु त्यसो भए।
अब भन न, ल म गेस गर्छु त्यसो भए।
उड्दै आयो हवाई जहाज, भ्याउन दाइ तपाईँहरूले मेरो स्केललाई
भयो, मैले थाहा पनि पाइसकेको छु कि आज को आउँदै हुनुहुन्छ भनेर।
भन नि त।
र कार्यक्रममा आज आउँदै हुनुहुन्छ लोकप्रिय गायक जितेन राई।
जितेन राई।
मरिगए हाम्रो जीवन खोला बगर, मरिगए हाम्रो जीवन खोला बगर, बाचिन्जेल हाँस खेल गरौँ मरेके छ र, बाचिन्जेल हाँस खेल गरौँ मरेके छ र।
ओ
ए पूर्वै धरान, ए पूर्वै धरान, जन्म त गाउँमै हो कहाँ हो मरन, जन्म त नेपालमै हो कहाँ हो मरन।
धेरै धेरै धन्यवाद सर, आज यहाँ आइदिनु भयो।
धेरै धेरै स्वागत छ हजुरलाई।
र कोलगेट इमेज लोक कलाकारमा जब पूर्वमा हामीले अडिसन गराएको थियौँ मिलन होइन, धेरै हाम्रो गीत चाहिँ जितेन राईको गाएका छौँ है भनेर
र हजुरलाई नै यो मञ्चमा निमन्त्रणा गर्न पाउँदा हामी धेरै खुसी छौँ।
मलाई खुसी लागेको छ।
अलिकति त्यो बाँचिन्जेल हाँसी खेलौँ भन्ने थियो, मलाई त्यस्तै लाग्छ र जिन्दगी यसरी नै बित्छ। उसलाई अलिकति भन्न चाहिँ मान्दैन। खैर ठिकै छ
सर, धेरै धेरै धन्यवाद, आसन ग्रहण गर्नु। र मिलन, आज मलाई अघिदेखि नै होइन सिजन 1 को केही यादहरू आइरहेको छ कि जस्तै जितेन सर आउनुभयो होइन, उहाँको सिजन 1 मा चाहिँ कति धेरै गीतहरू बजेका थिए होइन धरानमा, सिजन 2 मा पनि बज्यो होइन। र त्यति मात्र होइन कि सिजन 1 को अर्को एउटा कुरा पनि छ आज यहाँ।
कस्तो मतलब
बोलौँ त
के बोलौँ त?
सिजन 1 को प्रतियोगी आउनु भएको छ सिजन 2 हेर्नको लागि होइन। पूजा हमाललाई म एकैछिन मञ्चमा बोलाउँछु। र पक्कै पनि सिजन 1 मा कति प्रख्यात भएकी थिइन् हाम्रो पूजा, हुँदा हुँदा हाम्रो रमेश सरलाई स्ट्रबेरी भनेर प्रख्यात पनि बनाएकी थिइन् होइन।
त्यही त, अब जस्तो म सिजन 1 मा देखि नै अलिकति राग प्र्याक्टिस गरेर आएको, के भन्छ त्यसलाई, राग भन्छ कि सुर भन्छ, त्यो अलिकति बिर्सेको मात्रै हो, नत्र म फेरि एक्सपर्ट नै हो होइन। त्यो स्केल मेरो कस्तो लागिरहेछ अहिले?
सुर त कता हो कता हो हजुर, कता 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 के अब कता भने ब्रह्माण्डमै नभएको सुर।
यो पाराले त भएन त, अहिलेको चक्लेट क्यान्सल।
ठिकै छ, जे भए पनि होइन पूजाले अब साँच्चीकै लोक कलाकार सिजन 1 मा चाहिँ कति मिठो मिठो गीत गाएकी थिइन् क्या।
त्यही त, अनि मलाई त्यो गीत याद छ, मोरा रे अङ्गन, मैले गाइदिएँ भने त फेरि त्यही हो होइन, उहाँले भ्याउनुहुन्न, तिमी अलिकति सुनाइदिन्छौ कि भनेर।
मोरा रे आँगनमा चनन के रे गछिया, ताही तार गुरु रे काज रे, मोरा रे आँगनमा चनन के रे गछिया।
तपाईँलाई धेरै धेरै धन्यवाद छ आइदिनु भयो है त।
हस्, धेरै धेरै धन्यवाद।
र यससँगै सुरु हुन्छ कोलगेट इमेज लोक कलाकार सिजन 2 मा कोशी सभ्यताको राउन्ड।
र यस राउन्डमा पहिलो प्रतियोगी आउँदै हुनुहुन्छ प्युठानदेखि मोहन केसी।
ओ हो हा। वरे जमुना परे जमुना, ए जमुनाको फेदैमा मन कामना। ए एकादशी बजारैमा, ए एकादशी बजारैमा, ए फन्के रोटी थालमा हो एकादशी बजारैमा। कसको छोरा कसको छोरे, कसको छोरा कसको छोरे, हे पहर माया जालमा हो कसको छोरा कसको छोरे। सिमसिम पनि कान्छी नानी, सिमसिम पनि कान्छी नानी, ए भिज्यो पैतालो मनेला। पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, ए माया मैतालो मनेला।
कालेबुङको मैना चरे, ए कालेबुङको मैना चरे, ए टिस्टा खोला झर्‍यो है, कालेबुङको मैना चरे। कर्म मेरो खोटे रहेछ, कर्म मेरो खोटे रहेछ, हे मागी खानु पर्‍यो है, कर्म मेरो खोटे रहेछ। वरे जमुना परे जमुना, ए जमुनाको फेदैमा मनकामना, ए जमुनाको फेदैमा मनकामना, ए जमुनाको फेदैमा मनकामना।
आहा, वारी जमुना पारी जमुना, छाता साता लिएर आउनु भएको छ, के को तयारी हो यस्तो?
यही गीत गाउनु भन्नु अलिकति बुढो देखिनु पर्ने थियो।
ए खै त जुङ्गा दारी राखेर आए भए अलिक बुढो देखिन्थ्यो होला।
जुङ्गाले साथ दिएन, कोट चाहिँ त्यस्तै छ।
हो, कोट चाहिँ त्यस्तै छ ठ्याक्कै है त। हाम्रो निर्णायकहरूलाई कस्तो लाग्यो सोधौँ है त। तुलसी सर?
सम्झना गराउन सफल भयो खेम गुरुङलाई फेरि पनि यस गीतका गायक, जसको भौतिक शरीर हामीमा छैन तर सम्झना सदा सदा रहन्छ। यो गीत कालजयी विश्वव्यापी नै बन्यो। के नेपाली के अरू भाषीहरूले पनि यो गाए। सङ्खुवासभातिर गाइने, अरू उपत्यकातिर गाइने यो गीत मोहन केसीले गाउँदा राम्रो लाग्यो। के अरे भोइस टोन चाहिँ खेम गुरुङकै जस्तो बनाउनु दिदीसँग यसो उसले खेम गुरुङ नै बन्नु पर्दैन थियो, मोहन केसी बने पनि भइहाल्थ्यो। अझ अर्को एउटा आश चाहिँ अझै गरेको थिएँ क्या, छाता बोकेर मोहन केसी आयो भनिसकेपछि अझ मजाले घुमी घुमी गाउला कि जस्तो लागेको थियो। समग्रमा लास्टमा त एकचोटि पारा ल्यायो है, तर गीत मिठो छ, एकदम राम्रो गाएको छ। शुभकामना।
तारा म्याम?
मलाई पनि त्यस्तो लागेको थियो कि यो गीत त रमाइलो खालको गीत हो नि त, होइन? अनि मोहन अलिकति अलिकति नाचिदिएर, अलिकति घुमेर, अलिकति अलिकति भए पनि अलिकति खुसी अनुहार पनि उज्यालो पारेर गाइदिएको भए अझै गीत अझै राम्रो हुन्थ्यो कि अझै प्रभावकारी हुन्थ्यो।
र रमेश सर?
प्रस्तुतिमा पर्फर्मेन्समा अलिकति सुधार गर्ने, अब गीत गाउँदा गायक जस्तो भएर गाउने। अर्को कुरा मोहनको जुन आवाज हो त्यो आवाजमा गाउने, किनभने मोहनको आवाजले पनि यो गीत मिठो गाउँछ। तब कति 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 बेला चाहिँ त्यो खेमराज गुरुङ हुन खोजेको छ क्या आवाजले, अनि कहीँ कहीँ त्यो बनावटीपन देखिन्छ। हामी नियमित रूपमा त्यो आवाज सुन्दै आएको हुनाले घरिघरि बनाउन खोजेको हो कि त्यस्तो छ, अनि त्यसले स्वरलाई एकदम कम्पन गरेर चक्कै बस्न दिँदैन। गायकीको हिसाबले सबै कुरा मन पर्यो, शुभकामना।
जितेन सर, हजुरलाई कस्तो लाग्यो त मोहनको प्रस्तुति?
मोहन केसी भाइ प्युठानबाट एउटा लगभग त्यो सङ्खुवासभा पेरिफेरीको यो भाका हो। त्यहाँनिर राई र लिम्बूहरूले एउटा गाइने हाकपारेसँग सम्बन्धित त्यो लय छ है, र त्यो लयलाई तपाईँले समात्नुभयो, यसको लागि म निकै खुसी भएँ, निकै राम्रो लाग्यो। मागी खानु पर्‍यो है एकादशी बजारैमा, यो मिड्स एउटा चाहिँ त्यो एउटा स्वर लेपिएर आउँछ, त्यो चिजमा आफै एउटा आफै त्यो दम छ क्या त्यो। र तपाईँको स्वरमा त दम छँदैछ, तपाईँको स्वरको त एकदमै राम्रो लाग्यो, दमदार स्वर छ, र त्यो मिठोपन पनि ल्याइदिनु भएको थियो भने र ठिक छ, तर पनि अझ अलिकति त्यहाँ पुगेन कि भन्ने लाग्यो मात्रै हो, तर एकदम राम्रो लाग्यो भाइलाई, एकदम शुभकामना।
धेरै धेरै धन्यवाद सर, धन्यवाद मोहन, आफ्नो स्थानमा गइदिनु होला। र पक्कै पनि यस मञ्चमा अब प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ धादिङदेखि उमेश विश्वकर्मा।
चौरी भिरमा भिरमौरी, भेकैमा चौरी भिरमा भिरमौरी, एने बरीलाई माया चिनाउलोमा। बिछोडको पीडा मनभरि राखी, बिछोडको पीडा मनभरि राखी, एने बरीलाई रुँदैछु एक्लोमा। ए माया साटेर नजाऊ है सन्नानी डाँडै काटेर, नजाऊ है सन्नानी डाँडै काटेर। एक बिहानै टाँकीमा बसी, एक बिहानै टाँकीमा बसी, एनी बरीलाई कौवाले करायो। के गर्दै हौली बिरामी छौ कि, के गर्दै हौली बिरामी छौ कि, एनी बरीलाई मन साह्रै डरायो। ए माया साटेर नजाऊ है सन्नानी डाँडै काटेर, नजाऊ है सन्नानी डाँडै काटेर, नजाऊ है सन्नानी डाँडै काटेर, नजाऊ है सन्नानी डाँडै काटेर। Thank you.
Umesh, गाउँदा गाउँदै टोपी ढल्क्या हो कि क्या आज?
अलिकति
ठुलो भयो। ओके, कस्तो लाग्यो त गीत चाहिँ, कस्तो लाग्यो सोधिहालौँ है त रमेश सर।
सुरुमा मलाई कस्तो अलिनो अलिनो लागिरहेको थियो होइन, पछाडिपट्टि गएर मेकअप गर्दै गएको। अब तुलसीजीको गीत हो, अब तुलसीजीकै अगाडि गाउँदाखेरि कस्तो गाए जस्तो लाग्यो उमेशलाई?
ठिकै सर।
अभ्यास पुगेको
छैन होला, सिक्न बाँकी नै छ।
अब यो अत्यन्तै मिठो गीत तुलसीजीको त यो अत्यन्तै लोकप्रिय सिर्जना पनि हो। अब मेरो हकमा चाहिँ तपाईहरुलाई अब कमेन्ट सबै कुरा भन्नुभन्दा पनि अब अभ्यास निखारिनु हरेक कुरा जरुरी छ। विशेष गरेर यो गीतको बारेमा चाहिँ तुलसीजीले अझै महत्त्वपूर्ण तरिकाले चाहिँ भन्नुहुन्छ, उहाँकै आवाजमा गाइएको गीत हो। शुभकामना छ।
Thank you sir.
Tulsi sir.
उमेशले गाउने कोसिस गर्यो, धन्यवाद छ। यो गीत पूर्वी पहाडी क्षेत्र, खास गरेर ताप्लेजुङको माथि माथि लेकतिर टुङ्नासँग त्यहाँका गुरुङहरूले गाउने गीत हो। यस गीतको मुटु भनेको त्यहाँ लियो लिनलाई, हे माया साटेर नजाऊ है सन्नानी डाँडै काटेर, नजाऊ है सन्नानी डाँडै काटेर, यो लच्काए है त्यो छ, त्यो लियो लिनलाई। तर सुरुमा अलि डराएकै फिल भयो क्या, अझै मजाले फेरि आफूलाई चाहिँ कस्तो हुँदो रहेछ नि, बिगार्दै कि भनेर डर डर ढुकढुक भइरहने क्या। म एकदम संवेदनशील भएर सुने, गाउने प्रयास राम्रो भयो। तर अब के भनेदेखि अघि रमेशजीले भने जस्तो अब हामी यहाँ बिग्रियो यहाँ भनेर कमेन्ट गर्ने उमा छैनौँ। हामी त टप 9मा आइसकेका मान्छेहरू, हामी त अब त प्रस्तुतिमा एकदमै दमदार प्रस्तुतिको अपेक्षा गर्छौँ क्या।
तारा म्याम?
मलाई पनि उमेशले अब सुरुमा चाहिँ है अलिकति डराएको हो कि जस्तो त्यस्तो लाग्दै थियो, पछि चाहिँ मजाले उसले कभर गर्यो, राम्रो गायो। अनि त्यो जुन मिठास, त्यो गीतको जहाँ मिठास छ नि त्यो ठाउँमा पनि लियो उमेशले, खुब मजा आयो क्या त्यो ठाउँमा पनि।
जितेन सर,
तपाईँको अलिकति जुन सस्टेन नोट छ नि, तल बिसाउने स्वर छ नि, त्यहाँनिर तपाईँले अन्तिमसम्म त्यो तालले माग्छ क्या, त्यो सस्टेन नोट भनिन्छ अङ्ग्रेजीमा, त्यो बिसाउने स्वर चाहिँ त्यहाँ ठिकसँग पुर्याउनु भयो भने गीत राम्रो हुन्छ। तपाईँलाई शुभकामना छ, राम्रो लाग्यो, खुसी लाग्यो।
Thank you sir, thank you.
धन्यवाद सर, धन्यवाद उमेश, आफ्नो स्थानमा गएर बसिदिनु होला। र अब प्रस्तुतिकै लागि भनेर यस मञ्चमा म बोलाउँदैछु चितवने ठिटो शीतल गुरुङलाई।
मगमा मग बासना चल्यो फुलबारी बगानमा, मगमा मग बासना चल्यो फुलबारी बगानमा, नाच्न आए गाउन आए हजुरकै आँगनमा, हजुर हजुरकै आँगनमा। सुपारी चाम्रो ए निरिलो के चाम्रो, राम्रोमा राम्रो बरिमालो के राम्रो। गाईले खाने त्यो बन्सो घाँस भैँसीलाई पराल्छ, गाईले खाने त्यो बन्सो घाँस भैँसीलाई पराल्छ, त्यो तिम्रो माया बढेर गयो मन मेरो बराल्छ, माया मन मेरो बराल्छ। अचेलको फेसन ए निरैलो उनी बर्को, लाइदिउँ त माया बरिमालो जुनी भरको। तिरीमा तिरी मुरली बज्यो जिरैले खोलेको, तिरीमा तिरी मुरली बज्यो जिरैले खोलेको, कहिलेमा पनि बिर्सने छैन हाँसेर बोलेको, माया हाँसेर बोलेको। ओछ्यानै पछि निरिलो सिरोक्ता, मायाले पार्यो बरिमालो विरोक्ता। Thank you.
शीतलले गीत सिद्ध्याउनु भएको थाहा नै भएन, मलाई कस्तो रमाइलो लाग्यो है, म ताली बजाउनमा व्यस्त भएँ। जितेन सर, कस्तो लाग्यो त हाम्रो शीतलको प्रस्तुति?
ठिक छ भाइको, मैले त शुभकामना दिने हो, एकदम राम्रो लाग्यो। एउटा सानो सल्लाह मात्रै दिनु पर्यो भाइलाई। अब सुर पनि हो, सुर सुन्ने पनि हो है, शब्द पनि सुन्ने हो होइन। शब्द स्पष्ट लिनुहोस् होइन, कता कता शब्द अलि अस्पष्ट भएको जस्तो लाग्छ, त्यसलाई कोसिस सुधार्ने कोसिस गर्नुहोस्। र एउटा सल्लाह, आँखा चिम्म गर्नुभयो तपाईँ फिलिङ्समा, तपाईँ त्यो भावमा डुब्नुभयो होला, तर आँखा चिम्म गरेर गायकहरूले गाउँदाखेरि अडियन्सहरूलाई अलिकति मजा लाग्छ कि, त्यसले अडियन्सहरूलाई हेरेर गाउनुहोस्, तपाईँले आँखा चिम्म नगरिदिनुहोस्। त्यसो भयो भने तपाईँलाई अझ प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ मलाई है।
धन्यवाद सर,
शब्दहरू यस्ता शब्दहरू छन् तपाईँले छान्नुभएको, एकदम राम्रो लाग्यो। अब चाहिँ झिरैले खोलेको, झिर भन्ने शब्द नेपाली टिपिकल झर्रो शब्द हो। अहिले छेउ लागिसकेको शब्दहरू पनि गीतहरूमा, लोक सङ्गीतहरूमा, लोक साहित्य, लोक गीतहरूमा आउँछ। यस्तो कुरोहरू ल्याउनु भएछ, खुसी लाग्यो। तपाईँलाई शुभकामना, धन्यवाद।
धन्यवाद सर।
रमेश सर,
यति बेला यो प्रशंसा चाहिँ कमलकान्त भेटवाल नै यहाँ भएर उहाँले गरिदिएको भए हुन्थ्यो जस्तो लाग्यो। मैले भन्दा नि उहाँ भएको भए उहाँले के भन्नुहुन्थ्यो होला जस्तो, सायद प्रोग्राम हेरिरहेको भए उहाँले चाहिँ साँच्चै प्रशंसा गर्नुहुन्छ। शीतलले अत्यन्तै राम्रो पाराले चाहिँ यो गीत गायो र सुन्न अत्यन्तै मजा लाग्यो, अत्यन्तै शीतल पाराले नै।
धन्यवाद सर।
खुसी लाग्यो, शुभकामना छ।
धन्यवाद सर।
तारा म्याम,
एउटा कुरा नि मैले पहिले नै सुनेको है, जति पनि गायक गायिकाहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ नि आँखा चिम्म गरेर गायो भने चाहिँ नि आहा यो त कस्तो मिठो गायो, क्या डुबेर गायो भन्ने त्यस्तो सम्झिन्छन् रे के हेर्नेहरूले, त्यस्तो सम्झिन्छ भनेर आँखा चिम्लेर एकदम डुबेर गीत गाए जस्तो गर्छन् रे के। मैले सुनेको कुरा त्यो चाहिँ है। तर होइन, आँखा चिम्लिँदैमा त्यो मिठो हुने डुब्ने होइन कि, त्यो त भित्र आत्मादेखि नै गाएपछि आउने कुरा हो त्यो त होइन। जब भित्री मनदेखि आत्मादेखि गायो भने बल्ल मिठो हुने हो त्यो गीत, त्यसमा डुब्ने कारण पनि त्यो हो। अनि राम्रो छ आज शीतलको प्रस्तुति, मिठो छ, राम्रो छ।
धन्यवाद म्याम।
तुलसी सर।
सिरक्त विरक्त, सिरोक्त विरक्त होइन है, याद गर्नुहोला। प्रोनाउन्सिएसनलाई कहिलेकाहीँ बडो अप्ठ्यारो पो पर्छ त। प्रोनाउन्सिएसनमा एकदम ध्यान दिनुहोस्। आजको एक्सपिरियन्स प्रस्तुतिकरण चाहिँ मन पर्यो। आँखा चिम्लिनु बाहेक सबै अडियन्स हजारौँ हजार दर्शकका बिचमा बोली जानुपर्छ। आँखा आँखा जुदाएर उसका मनका ढुकढुकीहरू पनि अभिव्यक्त गर्न सक्ने प्रस्तोता बन्नुपर्छ क्या। त्यसको लागि समग्रमा राम्रो। र एउटा मैले अब अपेक्षा गरेको शीतलसँग भोकलको फोर्स अलिकति दबेकै छ, मेलोडी छ, डुबेको छौ, तर अब फोर्स पनि चाहियो है, अलि झुम्म आउनु पऱ्यो नि। र अरू त राम्रो छ प्रस्तुति, आज मजाले प्रस्तुति गर्यो।
धन्यवाद सर।
धन्यवाद शीतल, आफ्नो स्थानमा गइदिनु होला। र पक्कै पनि कोशी सभ्यताका गीतहरू आज यस मञ्चमा गुन्जिरहेको छ र अझ प्रस्तुति भने बाँकी नै छन्। र अर्को प्रस्तुतिको लागि म मञ्चमा बोलाउँदैछु सङ्खुवा सभादेखि हाम्रो भगवतीलाई।
Thank you. भगवतीको गीत सुनेर मलाई चाहिँ साह्रै नै आनन्द लाग्यो। अहिलेसम्मको भगवतीको प्रस्तुति मध्येको आजको प्रस्तुति साँच्चीकै भगवतीले राम्रो दिएको जस्तो मलाई लाग्यो। अब हाम्रो निर्णायकज्यूहरूलाई कस्तो लाग्यो सोधि नै हालौँ। तारा म्याम।
साँच्चै राम्रो गायो, एकदम मार्मिक गीत होइन, मन छुने गीत, मजाले गायो, राम्रो गायो।
Thank you ma'am. Thank you. Ramesh sir,
आज हामी कोशी सभ्यतामा छौँ होइन। कोशी नदी मात्रै होइन, कोशी सभ्यता पनि हो, कोशी संस्कृति पनि हो, अब त कोशी भगवती पनि हो भन्नुपर्ने बेला भयो होइन। अझै पनि भगवतीलाई डर कति लाग्छ, तर मलाई चाहिँ डर लाग्छ उसको अनुहार देखेपछि। ऊ कति बेला कति बेला चाहिँ उसलाई आफैभित्रको डरले अझै कहिलेकाहीँ बिगार्छ कि बिगार्छ कि जस्तो चाहिँ मलाई चाहिँ डराइरहन्छु। अब अलिकति कन्फिडेन्ट चाहिँ मैले जहिले पनि भन्दै गरेको अनुहार अहिले अब भगवतीको अहिले अनुहार जुन छ नि त्यो गाउने बेलामा अर्कै थियो, उसलाई सताइरहेको थियो डरले कहाँ बिग्रन्छ कि जस्तो लाग्ने हामीलाई। त्यो नगर्दा धेरै राम्रो छ, खुसी लाग्यो, शुभकामना।
Thank you sir.
Bhagwati साँच्ची डराएको हो कि गीतमा डुब्या हो कि के हो?
खै थाहा नै भएन।
भगवती होइन, आज त अलिकति मार्मिक गीत छ होइन
डराएको छैन जस्तो लाग्छ आफूलाई चाहिँ, डर लागेको छैन होला जस्तो लाग्छ, तर खै देखिन्छ त नि।
त्यही त, आफूलाई त डर लागेको छैन जस्तो लाग्छ, खै लाग्यो त होला, डरले त होला।
ओके भने अस्ति भगवतीले एउटा कुरा भन्नुभएको थियो कि सधैँ म डराएको डराएको भन्नुभयो, अनि परदेशी राउन्डमा मैले के अरे मेरो दाजु भन्दै नाच्दै त्यो बेला मैले फेरि गाली खाएँ, आज त म सिरियस भएर गीत गाउँछु भनेर भन्दै हुनुहुन्थ्यो होइन। पक्कै पनि। र अब हाम्रो तुलसी सरलाई सोधौँ, सर कस्तो लाग्यो प्रस्तुति?
यो गीत पुस्तका खड्काले गाउनुभएको यो गीत साँच्चै भगवतीको लागि बनाएको हो कि जस्तो पनि लाग्यो, मैले फिल गरेँ। हामी भोलिको नेपाली लोकगीतको एउटा सम्भावनाको खोजी गर्दैछौँ। भोलिको नेपाली लोकगीतको क्षेत्र हाँक्ने ती योद्धाहरू खोजिरहेका छौँ। इमेज लोक कलाकार मात्रै खोजेका छैनौँ, ती योद्धाहरू यहाँ बेला भएको छन् र उनीहरूको प्रत्येक खुसीमा हामी खुसी सार्छौँ। उनीहरूको सानो दुःखमा पनि हामीलाई आफैलाई चोट परे जस्तो हुन्छ है। राम्रो छ, मैले अघि नै भने गीतको तारिफ धेरै गर्नु परेन। यो गीत भगवतीकै लागि बनाइएको हो कि जस्तो लाग्यो, मिठो गायो।
Thank you sir.
Jiten sir.
बहिनीलाई धन्यवाद, बधाई छ, राम्रो गाउनु भएको छ। एउटा कुरो सोध्नु पर्यो बहिनीलाई, छुपुमा छुपु धानेमा रोप्नु, आलीमा के रोप्नु?
मास सर।
हो, त्यो मास, त्यो सह उच्चारण जस्तो चिजहरू छ, त्यो साइलेन्ट शब्दहरू हो, त्यो याद गर्नुपर्छ। मास स त आउँदै गाह्रो हुन्छ, तर पनि सुन्दाखेरि चाहिँ त्यो चाहिँ दिनु पर्यो नि होइन, दिनुपर्छ त्यो चिजहरू के भन्यो भनेर। जस्तै तुलसी भाइले पनि भने जस्तो कस्तो हो भने मानिसको सभ्यताले संस्कृति जन्माउँछ र संस्कृतिले मानिसलाई सभ्य बनाउँछ। त्यो सभ्यताको कालखण्डमा यो एउटा होइन छोरी चेलीहरूले आफ्नो वेदना सम्प्रेषण गर्ने एउटा गीतको माध्यम यो हो। जस्तै सङ्खुवासभाको पेरिफेरीमा मलाई पुऱ्यायो, म पनि पुगेँ त्यहाँ, म अहिले काठमाडौँमा छु, तपाईँ त्यहाँ पुगेको अनुभूति भयो मलाई। भने गीत सङ्गीतले त्यसरी सङ्गीतले त्यो भावहरू पैदा गर्नुपर्छ। र अहिले भाइ बहिनीहरूलाई मेरो त्यही मात्रै शुभकामना हो, बहिनीलाई एकदम धन्यवाद छ, बधाई छ, शुभकामना छ।
Thank you sir. धेरै धेरै धन्यवाद भगवती, आफ्नो स्थानमा गएर बसिदिनु होला। र पक्कै पनि अब प्रस्तुतिको लागि अब भने यस मञ्चमा आउँदै हुनुहुन्छ पाल्पादेखि शिव मगर।
आकाशैको कालो बादल, आकाशैको कालो बादल, पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म, मादलुको तालैमा नाचो आज छम छम, मादलुको तालैमा नाचो आज छम छम। आकाशैको कालो बादल, आकाशैको कालो बादल, पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म, मादलुको तालैमा नाचो आज छम छम, मादलुको तालैमा नाचो आज छम छम। ल है, ल है। भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै, मरिन्छ कि बाँचिन्छ लैलै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै, जुनी जुनी साँचिन्छ लैलै। भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै, यही मिठो सम्झनाले, यही मिठो सम्झनाले दुःख पीडा सबै भुलेर, दुःख पीडा सबै भुलेर, परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर, परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर। बिर्सियौ कि माइती राजा, झ्याउरेर मारुनी भाका, झ्याउरेर मारुनी भाका, सारङ्गीको मिठो धुन, मुर्छुङ्गा र बिना यो बाजा, मुर्छुङ्गा र बिना यो बाजा।
कि माइती राजा झ्याउरे र मारुनी भाका, सारङ्गीको मिठो धुन मुर्चुङ्गा र बिनायो बाजा, सम्झनाले सधैँ तान्छ, सम्झनाले सधैँ तान्छ। नेपाली मन मुहार हँसिलो, नेपाली मन मुहार हँसिलो, हामीलाई त लाग्छ नि लैलै आफ्नै गाउँको पानी रसिलो, हामीलाई त लाग्छ नि लैलै आफ्नै गाउँको पानी रसिलो। परदेशबाट फर्किआयौँ आफ्नै प्यारो माटो सम्झेर, हामीलाई त लाग्छ नि लैलै आफ्नै गाउँको पानी रसिलो।
कति रमाइलो लाग्यो मलाई त शिवको प्रस्तुति। सुरुवातमा हामी तुलसी सरलाई नै सोधौँ, कस्तो लाग्यो त शिवको प्रस्तुति?
डुबेर गायो शिवको गायकीको अब हामी पनि फ्यान भइसकेकै हौँ, ऊ गीतभित्र डुब्छ। यो परदेशबाट चाडपर्व सम्झिएर आएको एउटा नेपाली छोरोले आफ्नो साथी सङ्गीहरू भेला भएर गाउने एउटा मारुनी भाका। मलाई यो गीतमा ओरिजिनल रूपमा लारेटो सिंहले साथ दिनुभएको थियो। भाइले माइती राजाको पाठ पनि आफैले गरेर राम्रो गायो, गीतभित्र डुब्यो। मलाई त मन पर्यो।
धन्यवाद सर।
तारा म्याम?
म त शिवलाई यसो दिन्छु।
Thank you ma'am.
उत्कृष्ट उत्कृष्ट प्रस्तुति शिवको, साह्रै मन पर्यो, एकदम रमाइलो लाग्यो।
धन्यवाद म्याम।
रमेश सर?
मेरो पनि त्यो एकदमै दमदार, एकदमै आनन्द आयो आजको प्रस्तुति। तुलसीजी यहीँ हुनुहुन्छ होइन, साँच्चै नै आज शिवले चाहिँ गीतलाई यति न्याय गरेर डुब्यो गीतमा चाहिँ मलाई त्यो गीत उसले आत्मसात पाल दिनानुदिन जुन प्रगति भइरहेको छ त्योसित झन् खुसी लागेको छ मलाई।
डुब्यो
शुभकामना।
जितेन सर?
पालपाली भाइलाई पूर्वको एउटा मारुनी भाका मिठो गरेर गाउनु भएको छ। भाइलाई इमेज लोक कलाकारको अवार्ड चुम्नुहोस्, तपाईँलाई शुभकामना छ।
धन्यवाद सर।
धेरै धेरै बधाई छ शिव, अनि धेरै धेरै धन्यवाद।
जाँदा जाँदै मैले हाम्रो तुलसी सरको एउटा मनपर्ने एकदम मेरो गीत हो है, मैले सरसँग कुरा गरेको थिएँ, त्यो गीत थोरै गाइनु होला, मलाई सुनाइनु होला, त्यही भएर।
कुन चाहिँ?
पानी खाने भन्ने।
ओहो, तुलसी सरको आवाजबाट।
तिम्रो रूपले हिउँ झैँ मन पग्लियो, हिउँ झैँ मन पग्लियो, पानी मूल झैँ पिरती अग्लियो, पानी खाने तिर्खै मेटियो, दैव कसम हितैको जोडी भेटियो, हिउँ झैँ मन पग्लियो, हिउँ झैँ मन पग्लियो, पानी मूल झैँ पिरती अग्लियो, पानी खाने तिर्खै मेटियो, दैव कसम हितैको जोडी भेटियो, दैव कसम हितैको जोडी भेटियो।
Thank you sir.
आज शिवले पक्कै पनि मौकामा चौका हान्यो होइन, आफ्नो गीत पनि राम्रो भयो। अब मेरो प्यारो सरको गीत पनि सुनौँ न भनेर रिक्वेस्ट पनि गर्यो, हामीलाई पनि साह्रै रमाइलो लाग्यो। धन्यवाद तुलसी सर, धन्यवाद शिव। र प्रस्तुतिकै क्रममा अब यस मञ्चमा कोशी सभ्यताको गीत गाउनको लागि आउँदै हुनुहुन्छ बागलुङे ठिटो रेशम निर्दोष।
परेवा गनाको बिस्कुन, धुरीको परेवा गनाको बिस्कुन, परेवाले खानै लाग्यो, परेवाले खानै लाग्यो। सन्धेबत्ती बालिदेऊ आमा, सन्धेबत्ती बालिदेऊ आमा, घरको लछिमा जानै लाग्यो, जानै लाग्यो। हे बारी घरैको लछिन जानै लाग्यो, जानै लाग्यो। धिपी मारा धिपी जोरबत्ती बल्यो, धिपी मारा धिपी जोरबत्ती बल्यो, माटैको पालैमा, माटैको पालैमा। यसै मरी जाउला कि फेरि भेट आउला कि, यसै मरी जाउला कि फेरि भेट आउला कि, आउँदो सालैमा, आउँदो सालैमा। हे बारी आउँदो सालैमा, आउँदो सालैमा। लेकै मारा फुलले लैलाली गुराँस, लेकै मारा फुलले लैलाली गुराँस, म लाउँदै झारुला, म लाउँदै झारुला। न्याहुली बास्ता नरोए आमा, न्याहुली बास्ता नरोए आमा, म आउँदै गरुला, म आउँदै गरुला। हे बारी म आउँदै गरुला, म आउँदै गरुला। हे बारी म आउँदै गरुला, म आउँदै गरुला। Thank you.
आज बेहुला जस्तै भएर आउनु भएको छ होइन हाम्रो रेशम निर्दोषजी। प्रस्तुति कस्तो दिनुभयो त सोधिहालौँ हाम्रो रमेश सर।
अब यो बागलुङको ठिटो होइन, अब पूर्वतिरको टोनमा गाउँदाखेरि अब त्यो बागलुङको लवज त आउँछ नै। यति बेला मैले नवीन दाईलाई एकदमै धेरै मिस गरेँ, नवीन खड्का दाईलाई। अघिल्लो अडिसनमा हामी सँगै थियौँ।
यसपटक उहाँको व्यस्तता भनौँ, उहाँ विदेशमै अमेरिकामै हुनुहुन्छ। यति बेला हामी सबैले नवीन दाईलाई सम्झेका छौँ, एकदमै धेरै टिमले नै मिस गरेका छौँ।
पक्कै पनि।
मैले दाईले
र सुरुवाती दिनदेखि नै हामीलाई नवीन दाईले धेरै नै साथ दिनुभएको थियो। कोलगेट इमेज लोक कलाकार जब हामीले सुरु गर्न खोज्यौँ होइन, यो कोशी सभ्यता, बागमती सभ्यता, हरेक सभ्यतामा उहाँले हामीलाई धेरै साथ दिनुभयो।
हो एकदमै त्यही त दाईलाई सम्झँदै अरुण उपत्यकाका धेरै सिर्जनाहरू, उहाँको धेरै अनुसन्धानहरू, धेरै मिठा सिर्जनाहरूले लोक सङ्गीतलाई वास्तवमा अत्यन्तै धनी बनाएको छ। त्यसको लागि नवीन दाई लगायत उहाँको सबै समूह चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। ठुलो योगदान छ। म नवीन दाईलाई बरु चाँडै नेपाल फर्किन अनुरोध गर्छु, किनभने धेरै मिस भएको छ हामीलाई पनि। उहाँको आवाजमा सुनिरहेको यो गीत होइन, अब त्यही आवाज त भेटिन्न, त्यो लवज पनि अब बागलुङबाट उता पुग्दाखेरि उसले जे कोसिस, रेशमले जे जुन कोसिस गरेको छ त्यसको लागि चाहिँ शुभकामना छ।
तारा म्याम,
कोसिस गर्यो आज होइन, रेशमले कोसिस गरेको हो नगरेको होइन, राम्रो गायो। धन्यवाद।
तुलसी सर,
इमेज लोक कलाकारको चाहिँ नि एउटा फर्म्याटभित्र कोशी सभ्यता, गण्डकी सभ्यता, देउडा राउन्ड, विभिन्न राउन्डहरू छन् र ती सबै छिचोलेर जान सक्ने मान्छे मात्रै जो एकजना हुन्छ। तयारी ती ढङ्गले आउनुपर्छ। ठ्याक्क रातो टिका लाएर भाइ टिकाको त्यो टिका पनि जस्ताको तस्तै छ। सयपत्री माला खोजेर यो प्रप्सको डेभलपमेन्ट पनि राम्रो गरेको छ। चिटिक्क परेर देउसी खेल्न हिँडेकै बेलामा चाहिँ गाए मारुनी गीत यो समयखण्डमा पनि गाइने गीत हो। तर गीतको रसमा चाहिँ नि के भइदियो भने लवज त हा हाबाट जाँदाखेरि नै पनि कोसिस गरेको, अघि नै भनियो एउटा लवज बोलिराखेको मान्छेलाई एउटा भाकामा गाइराखेको मान्छेलाई अर्को भाकामा जाँदा गाह्रो हुन्छ। तर त्यो जति हामी रेशमको त्यो हँसिलो अनुहारबाट एक्सपेक्टेसन गर्छौँ नि, आज झन्नै झनै अप्ठ्यारो परेकै छ है, किन मजा आएको छैन क्या। यो कोसिसका लागि र रेशमको साङ्गीतिक उज्जवल भविष्यका लागि पनि शुभकामना छ।
Jiten sir,
भाइको चाहिँ भोकल कर्ड छ, त्यो कर्ड अनुसारको गीत छान्नमा अलिक कम ध्यान दिनु भएन कि भन्ने लाग्छ मलाई अलिकति। किन भन्दाखेरि सुरुको स्टार्टिङ स्वर चाहिँ स्वर अलिक नपरेको जस्तो अनुभूति भयो मलाई होइन। किनभने गीतमा दुई चारवटा कुरो त आवश्यक छ। स्वर हुनु पर्यो र स्वर मात्रै भएर भएन, सुरमा पनि हुनु पर्यो, बस्नु पर्यो, अनि शब्द प्रोनाउन्सिएसन उच्चारण छ त्यो पनि ठिक हुनु पर्यो। अब यो मूल स्वरले मूल गायकले गाएकै जस्तो हुनुपर्छ भन्ने म मान्यता राख्दिनँ म, तर त्यसभित्रका मूर्छनाहरू अनि सुरहरू चाहिँ केही ध्यान दिनुपर्छ। अरू दिन आउने दिनहरूमा सुरलाई चाहिँ तपाईँले एकदम ध्यान दिनुहोस्। तपाईँलाई हार्दिक शुभकामना दिन्छु। धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद रेशम, आफ्नो स्थानमा गएर बसिदिनु होला। पक्कै पनि यो चुनौती सजिलो त छैन र यो चुनौतीलाई स्वीकारेर अब भने यस मञ्चमा आफ्नो प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ स्याङ्जादेखि बत्ती थापा मगर।
सबैभन्दा पहिला म बत्तीलाई नै सोध्न चाहन्छु, कतिको चुनौतीपूर्ण रह्यो त अब पश्चिमेलीले होइन पूर्वेली गीत गाउँदाखेरि?
मेरो घर स्याङ्जा है, पश्चिमतिर मैले पूर्वको गीतहरू खासै हाम्रो त्यतातिर बज्दैन खासै, एका दुई बज्छन् ती गीतहरू गाउँछु। तर मैले यो गीत फर्स्टचोटि सुनेको अनि गाउने कोसिस पनि गरेँ, ठिकै भयो जस्तो लाग्यो।
अब सोधौँ है त कस्तो भयो भनेर। तुलसी सर?
अघि नै पनि अब हामीलाई त डर लागेन, हामीलाई चाहिँ सुरु हुने क्या डर, बिगार्ने हो कि भनेर डर लागिराख्यो, तर पास भयो, राम्रो थियो। अनि एउटा अन्तरा सकिएपछि अर्को अन्तरा आएपछि फेरि हामी चाहिँ ढुकढुक हुने क्या, यहाँ चाहिँ बिगार्ने हो कि, उनीहरूको अनुहार पनि हेर्ने होइन, त्यो अन्तरा पनि पास भयो।
Thank you.
Tara ma'am?
बत्तीले राम्रो गायो साँच्चै।
रमेश सर?
अब यो बत्ती चानेचुने बत्ती होइन, यो चाहिँ कालीगण्डकी ए प्रोजेक्ट भएको जिल्लाको बत्ती हो क्या त्यो। अब एकदमै ठुलो मेगावाटको क्षमता भएको बत्ती हो होइन। त्यो हुनाले अब निप्दैन कि भन्ने आश चाहिँ हामीलाई पनि पलाउँदै गयो। म चाहिँ बत्तीले गाइरहँदाखेरि मलाई भगवतीको माया लाग्छ, बिचरा एक्लै हुन्छ कि भन्ने होइन। अनि भगवतीले गाइरहँदा फेरि बत्तीको माया लाग्छ, बिचरा एक्लै हुन्छ कि अब त।
सरले जे होस् भविष्यको बारेमा धेरै सोच्नु हुँदो रहेछ।
तर जुन किसिमको प्रगति भइरहेछ, अब हामीले त्यही एउटा स्याङ्जाको भेगमा गाइरहने गायिकाको आवाजमा हामी एकैचोटि पूर्वको गीत सुन्न खोज्दा त्यहाँसम्म पुग्नु यो चाहिँ प्रगतिको अझै राम्रो लक्षण हो। त्यसले गर्दाखेरि जे भएको छ राम्रो भएको छ, खुसी लाग्यो, शुभकामना।
Thank you.
Jiten sir, हजुरलाई कस्तो लाग्यो त?
स्याङ्जाको मगर्नी बहिनी अघि मैले देखिरहेको थिएँ, अब एउटा किराँती राईको ड्रेसमा सजिनु भएको छ। अनि मैले सोचेँ कहाँबाट राइनी बहिनी नै होला भनेर सोचेँ मैले। म आज राई चाहिँ एउटा अतिथि भएको हुँदाखेरि राई ड्रेसै लाएर आउनुभएछ कि जस्तो पनि लाग्यो मलाई। तथापि त्यो ड्रेसले मलाई, त्यो वेशभूषाले राई बस्तीमा, किराँत राईको बस्तीमा पुऱ्याएको अनुभूति भयो। र अब स्याङ्जाको एउटा गायिकाले पूर्वतिरको एउटा पूर्वको जिब्रोमा अथवा पूर्वको घाँटीमा सजिएको भाका गाउनुभयो। यसको लागि तपाईँले जुन मूर्छनाहरू मिठो ल्याउनुभयो, राम्रो लाग्यो।
धेरै धेरै बधाई बत्ती, त्यसै आफ्नो स्थानमा गएर बसिदिनु होला। र यो चुनौतीलाई एकदमै मजाले स्वीकारिरहनु भएको छ हाम्रो प्रतियोगीहरूले। र यस्तै चुनौती स्वीकार्दै अब भने आउँदै हुनुहुन्छ यस मञ्चमा कपिलवस्तुदेखि रविन परियार।
रिटिङमा रिटिङ हौ बिनायो बाजा, ए रिटिङमा रिटिङ हौ बिनायो बाजा, ए बासेको कप्टेर हौ झिम्के मायालु, ए बासेको कप्टेर हौ झिम्के मायालु, मितेरी साइनो नि हौ नलाउनु रहेछ, ए मितेरी साइनो नि हौ नलाउनु रहेछ, ए बोलाउनै अप्ठ्यारो हौ झिम्के मायालु, ए बोलाउनै अप्ठ्यारो हौ झिम्के मायालु। टुप्पैमा बस्यो नि हौ त्यही मैना चरी, ए टुप्पैमा बस्यो नि हौ त्यही मैना चरी, ए फेदैमा बस्यो बा झिम्के मायालु, ए फेदैमा बस्यो बा झिम्के मायालु, पुरानै हाम्रो नि हौ चिना र जान, ए पुरानै हाम्रो नि हौ चिना र जान, ए बोल्नलाई के को लाज हौ झिम्के मायालु, ए बोल्नलाई के को लाज हौ झिम्के मायालु। गोठाला दाइले नि हौ ज्यान घाँसै काट्यो, ए गोठाला दाइले नि हौ ज्यान घाँसै काट्यो, ए खोलीको काइन्जल हौ झिम्के मायालु, ए खोलीको काइन्जल हौ झिम्के मायालु, समुद्रै नदी नि हौ भङ्गालु छुको, ए समुद्रै नदी नि हौ भङ्गालु छुको, ए नछुटोस् माया जाल हौ झिम्के मायालु, ए नछुटोस् माया जाल हौ झिम्के मायालु, ए नछुटोस् माया जाल हौ झिम्के मायालु।
कस्तो कस्तो गाए जस्तो लाग्यो त?
अब पश्चिमको मान्छे पूर्वको गाउन त गाह्रो गाह्रै हुन्छ, तर जस अब मैले कस्तो गाएँ भने त अब जजहरूको हातमा हुन्छ।
पक्कै पनि। यतिखेर फेरि पनि हामीले नवीन खड्का सर र अरुण उपत्यकालाई सम्झ्यौँ यहाँबाट। र रमेश सर, कस्तो रह्यो त प्रस्तुति?
खुलेर गायो कि गीत चाहिँ, उसमा चाहिँ त्यो ऊभित्रको त्यो कन्फिडेन्टले पनि उसलाई चाहिँ धेरै सपोर्ट गरिरहेको छ। ऊ चाहिँ गाउँदाखेरि उसको अनुहारमा त्यस्तो डर देखिन्न, भले बिग्रोस् तर ढुक्कले बिगारिदिन्छ उसले। त्यो पनि त्यो एउटा पर्फर्मरको चाहिँ राम्रो क्षमता हो क्या त्यो। बिगार्दा पनि ऊ एकदम मजाले ढुक्कले बिगारिदिन्छ होइन, केही छैन। त्यो उसको प्लस पोइन्ट हो, त्यो मलाई चाहिँ एकदम मनपर्छ। Thank you very much.
धन्यवाद।
तारा म्याम।
अब आज चाहिँ रबिनले जुङ्गा काटेछ है। अब पहिला सुरु रबिन यहाँ अडिसन दिनु आउँदाखेरि जुङ्गा पनि थिएन है, जुङ्गा आयो। अहिले त दाढी पनि आइसक्यो। अब त मलाई के लाग्छ भने अब यो फिनालेसम्म उसको सेतै फुल्छन् त्यस्तो लाग्दैछ। रबिन राम्रो गायो।
तुलसी सर।
अरू रियालिटी सो भन्दा इमेज लोक कलाकारको यो रियालिटी सो अलिक फरक हो, किनभने अरूमा गीत गाइदिए पुग्छ, यहाँ आञ्चलिकताका कुराहरू छन्, ती भाषिका तिनीहरूले बोकेको मूर्छनाहरू ल्याउन सक्नु। हामी त धेरैमा पास हुँदै आएछौँ नि, देउडा राउन्डमा आएर सफल भएर आयो केही भाइ बहिनीहरू, अगाडि परदेशी राउन्ड, विभिन्न राउन्डहरू, यी सबै त्यो लोकगीत, त्यस कारणले लोकगीत चुनौतीपूर्ण पनि हो। अरू कलाकारभन्दा लोक कलाकारहरू, अब यहाँ त के भने म एउटा क्षेत्रको मात्रै म गाउने मान्छे हुँ भनेर भएन क्या, त्यहाँ पास हुँदै आउनु नै त्यही ठुलो कुरा हो। र अघिदेखि नै म मेन कुरा त प्रशंसामै झुकिरहेको छु, बाँसुरीको प्रशंसै नभएको। अहिले चाहिँ त्यो अलापमा यस्तो मजा आयो है अलाप, किनभने उहाँ रबिन जसरी डुबेर गाउँछन् बाँसुरी त्यसरी नै डुबेर बजाउनुहुन्छ र राम्रो गाएको छ रबिनले।
जितेन सर।
रबिन परियार भाइलाई म धन्यवाद दिन्छु।
धन्यवाद।
र शुभकामना पनि दिन्छु, बधाई पनि दिन्छु।
Thank you.
अब यहाँ एक दुईवटा कुरा भन्छु है म।
हस्।
इमेज लोक कलाकार, वास्तवमा यो शीर्षकले धेरै कुराहरू बोल्छ जस्तो लाग्छ मलाई है। लोक सङ्गीत, लोकगीत, लोकगायन यो धेरै अथाह चिज हो। यो धेरै ठुलो भेग छ, यसभित्र पस्दाखेरि हामीले लोक सङ्गीत, लोकगीत त नेपाल बोल्नुपर्छ, नेपालको जीवनशैली बोल्नुपर्छ, जीवन पद्धति बोल्नुपर्छ, जीवन भोगाईहरू बोल्नुपर्छ, समाजको हरेक चित्रहरू लोक सङ्गीत, लोकगीत, लोक साहित्यहरूले, जस्तै लोक वाद्यवादनहरू हेर्नु त कस्तो मिठो छ यो गीत। लोक वाद्यवादनहरूबाट मादल बज्यो, सारङ्गी बज्यो, बाँसुरी बज्यो, सबै चिजहरू बजिसकेपछि यसले हामीलाई जिउँदो बनाएको छ। त्यसले गर्दाखेरि पूर्व तुलसी भाइले भने जस्तो पूर्व, यो पूर्वको, यो पश्चिमको होइन। अब हामी नेपालीको दुःख, नेपालीको सुख, नेपालीको जीवन पद्धति, नेपालीको जीवन विकास, सभ्यता कुराहरू आउनुपर्दछ। र यो सबै कलाकार अब लोक यो इमेज लोक कलाकारले यस्तो चिजहरू निर्माण गरिरहेको छ। म त नतमस्तक तपाईँहरूको कला हेरेर, तपाईँहरूको प्रस्तुति हेरेर म त एकदम खुसी छु। धन्यवाद भाइलाई, बधाई।
धेरै धेरै धन्यवाद छ र धेरै धेरै धन्यवाद छ रबिनलाई पनि। र पक्कै पनि कोशी सभ्यताका गीतहरू आज यस मञ्चमा गुन्जिरहेको छ। यस राउन्डको अब अन्तिम प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ रामेछापदेखि रामकुमार नेपाली।
घिन्ताङ घिन्ताङ मादल बज्यो, घिन्ताङ घिन्ताङ मादल बज्यो, कोशी किनारैमा हो घिन्ताङ घिन्ताङ मादल बज्यो। कान्छा भाइको भाग्य छैन, कान्छा भाइको भाग्य छैन, माझानी धारैमा हो कान्छा भाइको भाग्य छैन। हिमाल चोली पल्लोपट्टि, हिमाल चोली पल्लोपट्टि, छङछङ गर्ने खोला हो हिमाल चोली पल्लोपट्टि। लुकी चोरी लाको माया, लुकी चोरी लाको माया, नभनिदिनु होला हो लुकी चोरी लाको माया। माथि माथि कैलाशैमा, माथि माथि कैलाशैमा सुक्यो भैरुङ पाती हौ, माथि माथि कैलाशैमा। देखेपछि माया लाग्छ, देखेपछि माया लाग्छ, नदेखेकै जाति हो, देखेपछि माया लाग्छ। देखेपछि माया लाग्छ, देखेपछि माया लाग्छ, नदेखेकै जाति हो, देखेपछि माया लाग्छ। देखेपछि माया लाग्छ, देखेपछि माया लाग्छ नि हो। Thank you.
मन आनन्दित गराउने प्रस्तुति। र यतिखेर फेरि पनि मैले नवीन सरलाई किन सम्झेँ भने उहाँ यहाँ हुनुभएको भए साह्रै खुसी हुनुहुन्थ्यो होला, जो उहाँले भन्नुहुन्थ्यो हरेक प्रस्तुतिमा लोकगीत भनेको त लिप्दै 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 लानुपर्छ। हाम्रो आरकेजीले लिप्दै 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 नै लानुभयो जस्तो चाहिँ मलाई लाग्यो है त। कस्तो भयो त प्रस्तुति तारा म्याम?
अब रामकुमारको प्रस्तुति त के भन्नु र, होइन, शब्दै छैन के भने उत्कृष्ट, सर्वोत्कृष्ट, एक्सलेन्ट, सुपर, उपर भन्दा अझै उपर।
रमेश सर?
रामकुमारलाई हेरिरहन्छु यसको प्रस्तुति होइन। अहिले पछिल्लोपल्ट के लाग्न थाल्यो भने यो टाउकोमा पैसा सिउरेर गयो भने अलिक राम्रो गाइन्छ कि, दिमाग पनि आउने स्वर पनि आउने हुनु रहेछ कि। अब त्यो यिनीहरूले कहिल्यै पैसा लागेन कि टाउको। उसको अब प्रस्तुति नै राम्रो छ। तिनीहरूले अब हामी रामकुमारलाई हेरिरहेका छौँ यहाँबाट भने फेरि हाम्रा दर्शकहरूले चाहिँ हामी सबैलाई एकैचोटि हेरिरहनु भएको छ। त्यसैले गर्दा रामकुमारलाई केही भनौँ भने चाहिँ मैले गाली खान्छु होइन। एकदम राम्रो छ भन्नुभन्दा अरू केही छैन, राम्रो भएको छ। किप it on, अब यसलाई होइन राखिरहनु, एउटा राम्रो परिपक्व गायकले प्रस्तुति दिएको जस्तो लाग्छ। उसर्थ उसलाई भनेर सिकाउनु भन्दा नि अब त उसितै सिकिरहनु पर्ने जस्तो भइसक्यो।
तुलसी सर?
अघि दिदीले पनि भन्नुभयो, वास्तवमा अब अडियन्सले पनि यसपालि आरके के लिएर आउँछ, कस्तो प्रस्तुति लिएर आउँछ, त्यो प्रस्तुति लोकगीतभित्र भएको वेशभूषा के के आउँछ त, त्यो एक्सपेक्टेसन गर्छ। र वास्तवमै नवीन खड्काले गाउनुभएको यो गीत म भन्छु अरुण उपत्यका सांस्कृतिक समूहको भाग 1 जुन लोकगीती सङ्ग्रह छ, म त्यसलाई अर्काइभमा राख्ने एउटा दस्तावेज पनि भन्छु। त्यहाँ भएका गीतहरू साँच्चै अनुसन्धान गरिएर लेखिएछ। हाम्रो नेपाली लोकगीतमा एउटा यस्तो त्यो बिम्ब प्रतीकहरू छन्। केही समय अगाडि कालीप्रसाद रिजालज्यूसँग एउटा कुरा भयो, उहाँको प्रशंसक को छैन होला गीतमा, होइन? तपाईँका गीतहरू मनपर्छ दाइ, हामी त लोकगीत गाउने मान्छे हौँ। लोकगीतमा जति साहित्य, बिम्ब र प्रतीकको प्रयोग कहीँ पनि छैन भन्नुभयो कि उहाँले। एकदमै राम्रो छ। गीतको प्रस्तुति मात्रै होइन कि त्यो गीतमा खोज, त्यसको अनुसन्धान, त्यसको अध्ययन गरेर आएछ। सबै भाइ बहिनीहरूले यो यति गरिदिनुहोस् प्लिज, किनभने तपाईँहरूसँग रामकुमारसँग मात्रै होइन, सबैसँग त्यो एक्सपेक्टेसन दर्शकले गर्नुहुन्छ, नेपाली लोक सङ्गीतका सबै शुभचिन्तकले गर्छन्, त्यो गरिदिनुहोस्। हामीले पनि सिक्नुपर्ने धेरै कुरा देखिसक्यो। Okay, thank you.
धन्यवाद सर। जितेन सर, कस्तो लाग्यो त प्रस्तुति?
यो गीत तपाईँले ठिक गाउनुभयो, राम्रो गाउनुभयो। तपाईँको स्वर पनि पावरफुल छ, दमदार छ स्वर। यो खालको गीतमा चाहिँ तपाईँले न्याय गर्नुहुन्छ भन्ने मलाई लाग्यो। अब यहाँ गीत बहुत विभिन्न खालको छ। लोकगीत भनिसकेपछि लोक समाज हो नि त। हामी कहाँ छौँ त भनेको जनलोकमा छौँ। जनलोकमा यति धेरै जनश्रुतिहरू छ, यति धेरै जनविश्वासहरू छ, जनसभ्यताहरू छ। हामी मानिस बसेको लोकलाई हामी जनलोक भन्छौँ। त्यहाँबाट मुखरित भएका गीतहरू लोकगीत, लोकसङ्गीतहरू हुन्।
र यो गीत मजाले गाउनुभयो तपाईँले, हैन? र कुनै कुनै गीत यस्तो छ, नेपाली लोकगीतहरू यस्तो छ, त्यो नाच्न होइन, सुन्न पनि होइन र गाउन पनि होइन। त्यो के हो त भन्दाखेरि आफूले अनुभूति गर्ने विषयहरू छ। नाच्ने हो भने नाच्न मिल्दैन है, सुन्नु हो भने लामो लेग्रो तानिएको छ, 5 मिनट यसको चाहिँ नि तानिन्छ, आरोह अवरोह जस्तो तानिन्छ, त्यो गाउनु जस्तो पनि छैन, हैन? अनि सुन्नु भने पनि त्यो आधा घन्टा लाग्छ त्यो गीत सुन्नको लागि। अनि त्यो त्यस्ता खालका समाज हामीसँग जुन नेपाली समाजको स्ट्रक्चर त्यस्तो खालको छ र कुनै गीतहरू चाहिँ आफैले भित्रैबाट अनुभूति गर्ने पनि गीतहरू छ। र गीत सङ्गीत नेपाली लोकगीतलाई होलसेलमा एउटा बाकसमा राखेर होलसेलमा चाहिँ व्याख्या विश्लेषण गर्नु मिल्दैन। लोकगीतहरूमा यस्तो छ, मान्छेहरूलाई निन्द्रा लागेन भने निन्द्रा ल्याइदिने गीतहरू छ। त्यहाँ शक्ति छैन त, पावर छ नि। भनेपछि सबै चिजहरूमा पावर, हामीले पावरको नर्म्सहरू खोज्नुपर्छ, पावरको रेसाहरू हामीले खोज्नुपर्छ। र यसमा चाहिँ तपाईँले यो गीत चाहिँ बडो गजबले गाउनुभएको छ। तपाईँ अझ धेरै धेरै गीत गाउनुहोस्, तपाईँको स्वर छ, दमदार स्वर छ। शुभकामना, बधाई दिन चाहन्छु।
धन्यवाद सर, धन्यवाद रामजी, आफ्नो स्थानमा गएर बस्दिनुहोला।
Thank you.
र बबना, आजको प्रस्तुतिहरू कस्तो लाग्यो तिमीलाई?
एकदमै रमाइलो लाग्यो। तिमीलाई कस्तो लाग्यो?
रमेश सरलाई सोधौँ न।
ए हो,
रमेश सर, तपाईँलाई कस्तो लाग्यो प्रस्तुति?
मलाई त एकदम मन पर्यो सबै सबै भाइ बहिनीहरूको
धन्यवाद। मेरो प्रस्तुति सबैले तारिफ गर्न थालेछ त यार।
त्यो सुरुमा बजाउँदै आएको कस्तो
शिवाय शिवाय शिवाय
शिवाय। खैर सर, त्यो शिवाय छोडिदिउँ।
त्यो मन पर्यो शिवाय तपाईँको
ओम नमः शिवाय सर।
खास गरी अब यो सुन न, यहाँ पर्फर्मर अफ the day त मैले पाइसकेको छु, किनभने रमेश सरले पहिले बबिनाले त्यो अगाडि गएको टुक्का एकदमै राम्रो छ भनेर।
शिवरात्रि आउँदैछ। होइन, उहाँले मेरो राम्रो लाग्यो भने हो,
सिवाय बबिनाको राम्रो लाग्यो भनेर
शिवाय बबिनाको राम्रो लाग्यो भने त।
हो। त्यो हुनाले आजको यो पर्फर्मर अफ the day दिन चाहिँ बबिनाले सुहाउँछ भनेर मैले उहाँलाई एकछिन समात्नुहोस्।
ए बबिनाले मलाई सुहाउँछ, मलाई दिन सुहाउँछ। खैर सर, धन्यवाद। होइन, अब
र पक्कै पनि अब पालो भएको छ पर्फर्मर अफ the day
र आजको प्रस्तुतिको आधारमा पर्फर्मर अफ the day हुनुभएको छ
हुनुभएको छ।
ड्यान ट्यान। यो बजेटवाला हो कि अब यस्तै आफ्नै म्युजिक दिने हो।
टिक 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 गर्ने र आजको पर्फर्मर अफ the day हुनुभएको छ, भनिदेऊ न त, मगर।
शिव मगर। शिवजी, धेरै धेरै बधाई छ,
जय शम्भो।
धेरै धेरै बधाई छ।
शिवलाई यो भोटो फाप्यो नि त,
भोटो फाप्यो अनि दौरा सुलाउन गएको रे यो भोटो बनाएर ल्याएछ उसले।
दौरा सिलाउँदा भोटो,
अब दौरा जिन्दगी लाएर नआउनु है, भोटो लगाएर
तर राम्रो छ, सुहाएको छ, फापेको पनि छ।
अब योभन्दा चाहिँ नघटाउनु फेरि, पर्फर्मर अफ the day पाइँदो रहेछ भनेर अझै भोटो बनाउलान् फेरि।
गायक
धेरै धेरै बधाई छ शिव
त्यसपछि चौबन्दी बन्छ सर। बधाई छ शिवजी, एकदमै राम्रो प्रस्तुति दिनुभयो र तपाईँ सम्पूर्णलाई यस्तै यस्तै राम्रो राम्रो प्रस्तुति दिनुहोला, शुभकामना छ। र अब हामी अगाडि बढ्दैछौँ र कार्यक्रममा आज हाम्रो पाहुनाको रूपमा जितेन राईलाई हामीले यो मञ्चमा पायौँ। हामी अत्यन्तै गौरवान्वित महसुस गरिराखेका छौँ, खुसी छौँ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र मञ्चमा एकैछिनका लागि आमन्त्रण गर्छौँ। यो लुकाएर राखेको बबनाले लिएर पनि आइसक्यो, मायाको चिनो कोलगेटको तर्फबाट हजुरलाई। र
सरलाई धेरै धेरै धन्यवाद छ, कार्यक्रममा आइदिनु भयो। यो कोलगेटको तर्फबाट मायाको चिनो।
मेरो सबैलाई पहिलो त भाइ र बहिनीलाई मेरो अनेक धन्यवाद। कार्यक्रम राम्रो प्रस्तुत गर्नुभयो, यसको लागि बधाई पनि दिन चाहन्छु। अनि त्यसपछि आजको सहभागी कलाकार भाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँको गति नरोकियोस्, गतिशील रहनुहोला। हाम्रो तारा दिदी, तुलसी भाइ, रमेश भाइ, अब उहाँहरूलाई त मैले मात्रै शुभकामना भन्ने हो, किनभने उहाँहरूको विवेक, उहाँहरूको सिप, उहाँहरूको चेतनालाई मैले मूल्याङ्कन गर्न मिल्दैन। उहाँहरू आफैमा बडो गरुङ्गो गहकिलो मान्छेहरू हुनुहुन्छ उहाँहरू। बाँकी मैले के भन्नु, बाँकी केही छ अरू?
यति गरुङ्गो शब्दहरू हामीलाई भिडाइदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवादको भकारी दिन चाहन्छौँ र गरिमामा प्रस्तुतिको निमित्त धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद सर, धन्यवाद। र अब पालो निर्णयको।
र निर्णयको पल अत्यन्तै गाह्रो हुने गर्दछ हरेक समय। केही साथीहरू जो डेन्जर जोनमा पर्नु भएको छ उहाँहरूलाई हामी यो मञ्चमा आमन्त्रण गर्छौँ।
र मञ्चमा आइदिनुहोला उमेश विश्वकर्मा
उहाँहरूको नाम र रेशम निर्दोषी। रेशमजी र उमेशजीको प्रस्तुति मलाई अत्यन्तै धेरै मनपर्ने
र त्यति मात्र नभएर दर्शकले पनि धेरै रुचाउनु भएको कलाकार हुनुहुन्छ दुवैजना, उमेश त्यसै गरी रेशम। दर्शकको प्यारो, सबैको प्यारो, र आज यसरी खतराको सूचीमा पर्नु भएको छ। निर्णय त
उमेशजी बधाई छ तपाईँलाई र रेशमजी दुःख साथ भन्नु परेको छ। तपाईँको यात्रा यहीँ टुङ्गिएको छ। यद्यपि तपाईँको आगामी साङ्गीतिक यात्रा दिगो चलोस्, अझै प्रगतिको मार्गमा लम्कियोस्। हाम्रो निकै धेरै भकारीहरू शुभकामना हजुरलाई।
पाहुना बनी परदेशी आउला नि साइली जोबान हेरी पिराती लाउला नि साइली आदि खोलेर।
इमेज लोक कलाकारमा आएर यो लेभलसम्म, त्यो लेभलबाट यो लेभल टप 10 भित्र पुग्नु नै मेरो लागि एउटा ठुलो कुरो थियो।
छोडी जानेलाई माया पैसो नदेऊ साइली छोडी जानेलाई।
सहीलाई सही, गलतलाई गलत, मेरो हरेक पार्टहरूमा कमजोरी भएका कुराहरूलाई गाइडलाइन गर्दै यहाँसम्म यात्रा गराइदिनु भएको छ। निर्णायकहरूप्रति शिर निभाएर धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। गीत सङ्गीतको लागि म एकदम अधुरो अपुरो एउटा बाउ बिनाको छोरो जस्तो भएर सङ्घर्ष गरिरहेको छु। यहाँसम्म आउने अवसर पनि पाएँ। यसको लागि एउटा बाउ आमाको एउटा जुन माया स्नेह दिनुभयो निर्णायकप्रति धेरै धेरै फेरि पनि आभार। त्यसै गरी इमेज कोलगेट इमेज लोक कलाकार होल टिमप्रति पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
जीवैमा घटला नि साइली दिन रात झल्को मै कटला नि साइली आदि खोलेर।
रेशम, तपाईँसँगको साथ अत्यन्तै मिठो रह्यो र तपाईँको साङ्गीतिक भविष्यको निमित्त शुभकामना छँदैछ र साथमा हामी सँगै छौँ भन्ने सधैँ सोच्नुहोला। यात्रा लडेको या कतै कसै छुटेको होइन, हामीसँग केही समयको निमित्त तपाईँ आराम गर्न बस्दै हुनुहुन्छ भन्ने मात्र सोचिदिनुहोस्।
माया पैसो नदेऊ साइली छोडी जानेलाई।
र सुख दुःख सँगसँगै आजको कार्यक्रम यहीँ समाप्त भइसकेको छ।
हाँसो खुसी अनि त्यसपछि लोकगीतका यी रमाइला पलहरू सँगसँगै हाम्रो कार्यक्रम अगाडि बढी नै रहनेछ। आगामी दिनमा अझै उमङ्गका रङ्गहरूको साथमा नेपाली लोक मौलिक लोकगीतहरू लिएर तपाईँहरू माझ उपस्थित हुनेछौँ। आजलाई हामी दुवैलाई बिदा दिनुहोस्, फेरि भेटौँला।
नमस्कार।
माटोको सुगन्धमा हाम्रो पहिचान, नेपाली मनहरूमा फुलेका लोकगान,